निकै राम्रो तयारी अवस्थामा बसिदिनु होला। यस क्लबका सदस्यहरू तपाईँहरूमाझ हाम्रा अध्यक्षज्यूको 10,101 रुपियाँ, द्वितीय पुरस्कार रहेको छ 5,101 रुपियाँ। निकै माया
प्रतियोगितामा भाग लिन चाहनुहुने इच्छुक महानुभावले
यो पनि काउन्ट हुनेछ।
नबिना विश्वकर्मा।
अबको पालो रहेको छ नवीन विश्वकर्मा, यसपालिको पालो रहेको छ फुलकुमारी शेर्पाली। निकै नै राम्रो ट्राई नवीन विश्वकर्मा, यो काउन्ट हुनेछ। यसपछिको पालो रहेको छ भीम कुमारी शेर्पाली। तपाईँ प्रतियोगिताको दर्ता शुल्क रहेको छ नगद 300 रुपियाँ। प्रथम पुरस्कार रहेको छ 10,101 रुपियाँ। द्वितीय पुरस्कार रहेको छ 5,101 रुपियाँ। निकै नै राम्रो तारा भण्डारीको निकै नै राम्रो यो काउन्ट हुनेछ।
सबभन्दा टाढा है।
उहाँले सबैभन्दा टाढा फ्याँक्न सफल हुनुभयो। गीता पौडी, तपाईँ पनि तयारी अवस्थामा बसिदिन हामी अनुरोध गर्दछौँ। निकै राम्रो ट्राई, यो काउन्ट हुनेछ, तर उहाँले धेरै टाढा फ्याँक्न सक्नु भएन अहिलेसम्म। त्यसपछिको पालो रहेको छ बसन्ती बुढा, त्यसपछिको पालो रहेको छ माया विश्वकर्मा र अन्तिममा हुनुहुन्छ मन्जु कुमार। निकै राम्रो ट्राई, तर उहाँ लड्नुभयो। त्यसपछिको पालो रहेको छ माया विक,
र दोहोरी गीत प्रतियोगितामा भाग लिन चाहनुहुने इच्छुक महानुभावले दोहोरी गीत
पालो रहेको छ मन्जु कुमार। यो पनि ट्राई, तर काउन्ट उहाँले धेरै टाढा फ्याँक्न सफल हुनु भएन।
प्रतियोगितामा भाग लिन चाहनुहुने इच्छुक महानुभावले आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ।
महिला छेलो प्रतियोगिताको प्रोप्राइटर हुनुहुन्छ उहाँ अभिषेकज्यू। निकै नै राम्रो ट्राई, यो काउन्ट हुनेछ। तारा केसीज्यूको पहिलो ट्राई काउन्ट हुनेछ। त्यसपछिको पालो रहेको छ
तारा केसीजी।
कमला कुमारको पहिलो प्रतियोगी हुनुहुन्छ उहाँ तारा केसीज्यू। हामी देखिरहेका छौँ निकै नै राम्रो ट्राई गर्नु भइसकेको छ पहिलो चरणमै, यो पनि काउन्ट हुनेछ। निकै पालो रहेको छ कमला कुमार, यो फाउल भइसकेको छ। पालो रहेको छ कमला कुमारको, निकै नै राम्रो फ्याँक्नु भएको छ, यो काउन्ट हुनेछ। हेलो, अबको पालो रहेको छ नबिना विश्वकर्मा, तपाईँ पनि रेडी अवस्थामा। तपाईँहरूमा निकै नै राम्रो ट्राई, यो काउन्ट हुनेछ। यस क्लबका सरी यो क्लब यस क्लब भोलिन्टियर साथीहरू, यदि तपाईँहरूमा हाम्रा यस क्लबका होला यस क्लबका सदस्यहरू तपाईँहरूमाझ हाम्रा अध्यक्षज्यूको मोबाइल रहेको हामी जानकारी गराउँछौँ। कृपया छिटोभन्दा छिटो सम्पर्क राखिदिनु होला।
नबिना विश्वकर्माको पालो सिद्धियो।
यसपछिको पालो रहेको छ तारा रुका भण्डारी। तारा
हाल्यो ल।
निकै नै राम्रो ट्राई, यो पनि निकै नै राम्रो ट्राई थियो, यो पनि काउन्ट हुनेछ, तर उहाँले आफूले आफूले बिट गर्न सक्नु छैन। उहाँको हेलो, अबको पालो रहेको छ फुलकुमारी शेर्पाली, यो काउन्ट हुनेछ। निकै नै राम्रो ट्राई, यो काउन्ट हुनेछ। पालो रहेको छ भीमकुमारी शेर्पाले। यसपछिको पालो रहेको छ मिना भण्डारी हुनुहुन्छ उहाँ। अहिलेको पालो रहेको छ भीमकुमारी शेर्पाले। निकै नै राम्रो ट्राई, द्वितीय पोजिसनमा आउन सफल हुनुभएको छ उहाँ भीमकुमारी शेर्पाले।
मार्यो। ल
र उहाँको अझै ट्राई बाँकी नै छ।
मिना भण्डारी
हेलो, अबको पालो रहेको छ मिना भण्डारी। सरी,
या ल है ल दियो ल
निकै नै राम्रो ट्राई, निकै नै राम्रो ट्राई, यो काउन्ट हुनेछ। उहाँले एकै पटकमा निकै नै राम्रो फ्याँक्नु भएको छ। बसन्ती बुढा।
मिना भण्डारी
त्यसपछिको पालो रहेको छ दिलमाया। महिला छेलो प्रतियोगी मन्जु महत र दिलकुमारी घरती हामीसँग सम्पर्क राखिदिनु होला। पालो रहेको छ मिना भण्डारी। निकै नै राम्रो, उहाँले दोस्रो पटकमा सेकेन्ड पोजिसनमा आउन सफल हुनुभएको छ।
ल जा टप्नु भए ल बधाई छ।
उहाँको एक ट्राई अझै बाँकी नै छ। अहिलेसम्मको शीर्ष स्थानमा हुनुहुन्छ तारा रोका भण्डारी।
या
त्यसपछिको पालो रहेको छ गीता पौडेल। त्यसपछिको पालो रहेको छ दिलमाया डेका।
ल सबसे टाढा है अहिलेसम्मकै।
यो फाउल भएको छ। उहाँले निकै नै टाढा फ्याँक्न सफल भएको थियो, तर यो फाउल काउन्ट हुनेछ। भण्डारी द्वितीय पोजिसनमा हुनुहुन्छ मिना भण्डारी। उहाँले जम्मा जम्मी
अब यस लगत्तै फायर फाइटिङ सम्बन्धी जनचेतनामूलक कार्यक्रम हुँदैछ। गण्डकी प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्म बागलुङका तर्फबाट।
अबको
र अबको क्रममा महिला छेलो प्रतियोगिता लगत्तै रस्सा कस्सा प्रतियोगिता हुन गइरहेकाले रस्सा कस्सा प्रतियोगितामा भाग लिन चाहनुहुने इच्छुक महानुभावले स्टेजमा आए आफ्नो नाम दर्ता गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
हाम्रो बहिनीले पनि भाग लिँदै हुनुहुन्छ है।
त्यस लगत्तै फेरि दोहोरी गीत प्रतियोगिता हुने भएकाले दोहोरी गीत प्रतियोगितामा भाग लिन इच्छुक महानुभावहरूले आफ्नो नाम दर्ता गरिदिनु।
ल
माया शेर्पाले राम्रो ट्राई, तर धेरै टाढा फ्याँक्न सक्नु भएन उहाँले। त्यसपछिको पालो रहेको छ दिलमाया परियार। रस्साकसा प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण प्रतियोगीहरू आफ्नो टिमको नेम लिस्ट छिटोभन्दा छिटो हामीसँग बुझाइदिनुहोला। अबको केही क्षणमै हामी रस्साकसा प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। अबको पालो रहेको छ माया विश्वकर्मा। त्यसपछिको पालो रहेको छ दिलमाया परियार। त्यसपछि लगत्तै माया विश्वकर्मा, बसन्ती बुढा। त्यसपछि
प्रयास राम्रो छ
अबको पालो रहेको छ दिलमाया परियार। तपाईँ जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो। त्यसपछिको पालो रहेको छ माया शेर्पाली।
दिलमाया परियार।
त्यसपछिको पालो रहेको छ मन्जु महत। तपाईँ सबै महिला छेलो प्रतियोगी तयारी अवस्थामा बसिदिनु होला। यो फाउल भएको छ, यो काउन्ट हुने छैन। दोस्रो ढोरपाटक मेयर रानी गोलगढ एवं गोजाघाट प्रतिभा 2078 सौजन्यकर्ता हुनुहुन्छ आइटिजाई रेस्टुरेन्ट एन्ड क्याफेका प्रोप्राइटर हुनुहुन्छ उहाँ अभिषेक विशीज्यू।
जान्छ जान्छ 10,000 जित्न पर्छ। ल
यो महिला छेलोको वेट
दिलमाया परिवारको तेस्रो चोटि है यो।
यो पनि काउन्ट हुने छैन, यो फाउल भएको छ।
ल प्रयास राम्रो छ।
अबको पालो रहेको छ बसन्ती बुढा। बसन्ती
प्रतियोगितामा भाग लिन छुट्नुभएका र मनमा प्रतियोगितामा भाग लिन मन हुनुभएका महानुभावहरूले कृपया आफ्नो नाम दर्ता गराउनुहोला। र यस महिला छेलो प्रतियोगिता लगत्तै एउटा जनचेतनामूलक कार्यक्रम हुनेछ। फायर फाइटिङ सम्बन्धी डेमो रहनेछ। गण्डकी प्रदेश प्रहरी।
त्यसपछि लगत्तै मन्जु महत।
बसन्ती रोकाको अब तेस्रो पालो।
तपाईँ दुवैजना महिला छेलो प्रतियोगीलाई हामी तयारी अवस्थामा बसिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। अबको पालो रहेको छ बसन्ती बुढा। निकै नै राम्रो ट्राई, यो काउन्ट हुनेछ। त्यसपछि लगत्तै तपाईँले आफ्नो टिमको दर्ता गर्नुभएको र नेम लिस्ट हामीसँग बुझाउनु भएको छैन भने छिटो।
मास्क खोल्यो हुन्थ्यो बरु, अनुहारै देखिएन।
यो फाउल भएको छ, यो काउन्ट हुने छैन। उहाँको पहिलो ट्राई फाउल भइसकेको छ। यो राम्रो ट्राई, तर उहाँले धेरै टाढा फ्याँक्न सक्नु भएन। अबको पालो रहेको छ मन्जु महत। हामी देखिरहेका छौँ उहाँ पनि रेडी पोजिसनमा आइसक्नु भएको छ। यो फाउल भएको छ, यो काउन्ट हुने छैन। उहाँको पहिलो ट्राई मन्जु
गाडी नम्बर 3025 का यात्रु महानुभावहरू तपाईँ यस बेला आउनुहुन्छ भने
राम्रो ट्राई, तर धेरै टाढा फ्याँक्न सफल हुनु भएन उहाँ। अहिलेसम्मको नतिजा हामी देख्न सक्छौँ। त्यसपछिको पालो रहेको छ मिना भण्डारी, तपाईँ पनि तयारी अवस्थामा बसिदिनु होला। निकै नै राम्रो ट्राई, निकै नै राम्रो ट्राई। उहाँले आफैले आफूलाई बिट गर्न सफल हुनुभएको छ, तर पनि अहिलेसम्म मिना भण्डारी अहिले हुनुहुन्छ बसन्ती बुढा।
दोस्रो चोटि है यो बसन्ती बुढा
निकै नै राम्रो ट्राई, तर उहाँले धेरै टाढा फ्याँक्न सफल हुनु भएन।
एक थप्पड हान्छ रे,
रस्सा कस्साका टिम प्रतियोगी सङ्गम टोलका टिम क्याप्टेनको
देब्रे हातले घुइँक्याउनुहुन्छ है अब। ल है,
पहिलो ट्राई निकै नै राम्रो रहेको छ। अब हामी देख्न सक्छौँ मिना भण्डारी उहाँ अहिलेसम्म होटल ड्युटीमा हामीसँग सम्पर्क राखिदिनु होला।
यति बेला मिना भण्डारीको दोस्रो राउन्डको दोस्रो सेट
को हुनुहुन्छ तपाईँ टिम कोच अथवा टिम क्याप्टेन, हामीसँग सम्पर्क राखिदिनु होला।
दियो। ल ओहो, ल है, दिनुभयो दिनुभयो मिना दिदीले।
निकै नै राम्रो ट्राई, उहाँले प्रथम प्रतियोगीको निकै नै नजिक फ्याँक्नु भएको छ।
ल ताली ताली ताली। ओहो ल ल बधाई छ है, बधाई बधाई।
ढाक्न सफल, नाप्न अझै बाँकी नै छ। अब उहाँको लास्ट ट्राई बाँकी छ र त्यसपछि हामी